सञ्जालको यो जमानामा युवाहरू सबै आफ्नो चपेटामा। लाग्छ, सामाजिक सञ्जालसँग हाम्रो गहिरो नाता छ। खाना पेटमा जान पनि खाना होइन, मोबाइल हातमा छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू र तमाई जेसिसद्वारा आयोजित वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत मञ्चमा आसीन अतिथिज्यूहरू, निष्पक्ष निर्णयको लागि तराजु रूपी कलम र कापी लिएर बस्नुभएका निर्णायक मण्डलज्यूहरू लगायत आज म जस्तै सहभागी हुनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा म श्री महेन्द्र माध्यमिक विद्यालयको कक्षा 11मा अध्ययनरत छात्रा लुना सुवेदीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यो विशेष प्रतियोगितामा मलाई आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा आयोजक र तमाई जेसिसप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै आजको खास विषयवस्तुतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, आजको विषय रहेको छ युवा पुस्तामा सामाजिक सञ्जालको प्रभाव। महोदय, हामीलाई 6 मिनेटको समय दिनुभएको छ र सामाजिक सञ्जालको युवा पुस्तामा पर्ने प्रभाव केवल 6 मिनेटमा भनेर साध्य छैन जस्तो लाग्छ मलाई। सर्वप्रथम सामाजिक सञ्जाल भनेको एउटा यस्तो माध्यम हो जहाँ विश्वभरका मानिसहरू एकअर्कासँग जोडिन र अन्तर्क्रिया गर्न सक्छन्। 16 वर्षदेखि 40 वर्ष उमेर समूहका मानिसलाई युवा भनिन्छ। सरकारी तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्याको करिब 40% युवाहरू रहेका छन्। युवा भनेका देशको मेरुदण्ड हुन् र देशका ढुकढुकी पनि हुन्। सामाजिक सञ्जाल जस्तै युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्राम जस्ता यी विभिन्न माध्यमहरू आजको पुस्ताको जीवनको अभिन्न अङ्ग बनेका छन्। पहिले पत्र र टेलिफोनबाट सूचना पठाइन्थ्यो, अहिले एउटा क्लिकबाट संसारभर सन्देश पुग्छ। आजको युवा पुस्ता केवल भौगोलिक दूरी होइन, डिजिटल संसारको लौकिकतामा बाँधिएको पुस्ता हो। सामाजिक सञ्जालले युवालाई अभिव्यक्ति, सिप र अवसरका असङ्ख्य ढोका खोलिदिएको छ। कसैले आफ्ना कला प्रतिभा देखाइरहेका छन्, कसैले नयाँ व्यवसाय सुरु गरेका छन्, कसैले संसारभरका समाचारलाई आफ्नो औँलामा राखेका छन्। सामाजिक सञ्जालको सकारात्मक प्रयोगले युवालाई सशक्त, सचेत र विश्वव्यापी सोच भएको नागरिक बनाएको छ। विश्वव्यापी सोच भएको नागरिक बनाएको छ। सामाजिक सञ्जालका सकारात्मक र नकारात्मक गरी दुई पाटा रहेका छन्। अब कुरा गरौँ सकारात्मक प्रभावको। सामाजिक सञ्जाल भन्ने बित्तिकै हामीलाई लाग्छ त्यसमा सकारात्मक पाटो मात्रै हुन्छ जस्तो, तर होइन। सामाजिक सञ्जालमा नकारात्मक पाटाहरू पनि रहेको छन्। सकारात्मक पाटोमा भने हामीले धेरै कुरा सकारात्मक पाउन सक्छौँ। सकारात्मक पाटोबाट जाँदाखेरि हामीले धेरै अध्ययन सिपका कुराहरू सिक्न सक्छौँ। आज धेरै युवाहरूले युट्युबबाट नयाँ सिप सिकिरहेका छन्, टिकटक मार्फत आफ्नो कला प्रदर्शन गर्दैछन् र फेसबुकबाट साना व्यवसाय चलाइरहेका छन्। त्यस्तै आज धेरै युवाहरूले समाजमा हुने अन्याय र अत्याचारको विरोधमा पनि सामाजिक सञ्जाल मार्फत आवाज उठाइरहेका छन्। त्यस्तै सामाजिक सञ्जालको नकारात्मक प्रभाव पनि आज गम्भीर रूपमा देखिँदैछ। सामाजिक सञ्जालले हामीलाई जोडेको त छ, तर कहिलेकाहीँ वास्तविक जीवनबाट हामीलाई यसले टाढा बनाइदिइरहेको छ। कसैको फोटो हेरेर आत्महीनता महसुस हुन्छ त कसैको सफलता देखेर निराशा बढ्छ। पहिलो समस्या, युवाहरू घन्टौँसम्म मोबाइलमा हराउँछन्, पढाइ, परिवार अनि आफ्नै लक्ष्य बिर्सन्छन्। राम्रो कुरा हो कि सञ्जालमा संसार देखिन्छ, तर दुःखको कुरा कहिलेकाहीँ आफ्नै संसार हराउँछ। दोस्रो समस्या मानसिक स्वास्थ्यमा असर। लाइक, कमेन्ट र फलोवर्सको आधारमा आत्मसम्मान निर्धारण गर्ने प्रवृत्ति बढेको छ। त्यसैले जब अरूको जीवन हामी पर्फेक्ट देख्छौँ, तब हामीलाई आफ्नो जीवन निरस लाग्न थाल्छ। धेरै युवाहरूमा चिन्ता, आत्महीनता र डिप्रेसन जस्ता समस्या बढ्दो क्रममा रहेको छ। अर्को लतको समस्या, सामाजिक सञ्जालको लत लागेका युवाहरू वास्तविक सम्बन्धभन्दा पनि भर्चुअल दुनियाँमा हराउँछन्। अर्को समस्या रहेको छ फेक न्युज र गलत सूचनाहरू सञ्चार गर्ने माध्यम पनि यही बनेको छ। हामीले बुझ्नुपर्छ, सामाजिक सञ्जाल न त राम्रो हो न त नराम्रो नै, यो हाम्रो सोच र प्रयोगमा निर्भर छ। यदि हामीले यसलाई ज्ञान, सिप, अध्ययनका लागि प्रयोग गर्छौँ भने यो हाम्रो साथी हो, तर यदि यसले हाम्रो समय, ध्यान र आत्मविश्वासलाई खाइरहेको छ भने यो हाम्रो दुश्मन हो। अब सोचौँ, हामी सामाजिक सञ्जालका मालिक हौँ कि दास? के हामी यसलाई चलाउँछौँ वा यसले हामीलाई चलाइरहेको छ? भविष्यका कर्णधार युवा हौँ हामी। यदि हामीले आफ्नो ऊर्जा र समयलाई केवल सामाजिक सञ्जालमा मात्र खर्च्यौँ भने हाम्रो सृजनात्मकता हराउँदै जाने सम्भावना छ। त्यसैले हामीले सामाजिक सञ्जाललाई सञ्चारको वा साधनको रूपमा प्रयोग गर्नुपर्छ, यसलाई लतको रूपमा प्रयोग गर्नु हुँदैन। हामीले यसलाई प्रेरणाको स्रोत बनाऔँ, तर आफ्नो जीवनको नियन्त्रण भने आफ्नै हातमा राखौँ। के हामी सामाजिक सञ्जालबाट टाढा रहन सक्छौँ?
त अवश्य पनि सक्दैनौँ। हामी आजका जेनजी पुस्ता हौँ। हामी प्रविधि, इन्टरनेट र सामाजिक सञ्जालसँगै हुर्किएका पुस्ता हौँ। फेसबुक, युट्युब जस्ता विभिन्न माध्यमहरू हामीहरूका जीवनको महत्त्वपूर्ण हिस्सा बनिसकेका छन्। यदि हामीले सामाजिक सञ्जाललाई विवेकपूर्वक प्रयोग गर्यौँ भने यो देश निर्माणको औजार बन्न सक्छ। पक्कै पनि हाम्रो यात्रा अँध्यारोबाट उज्यालोतर्फ र सत्यबाट सत्यतर्फ हुनेछ। यहाँहरूले पनि मेरो भनाइ सुनेर सामाजिक सञ्जालको सही सदुपयोग गर्नुहुनेछ भन्ने आशा राख्दै केही शब्द राखेर म यहाँबाट बिदा हुन चाहन्छु। सञ्जाल होइन, सञ्जीवनी बनाऊ। समय होइन, सफलताको बिउ रोपाऊ। हिरा जस्तो समय नफालौ है खेर सामाजिक सञ्जालको चपेटामा परेर। धन्यवाद।